गुड मर्निङ गाइज, सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। अहिले चाहिँ हामी काम साम सिद्ध्याएर आज सेकेन्ड डे हाम्रो। हामी चाहिँ लाग्दैछौँ डोल्माला पासतिर। कैलाश चाहिँ यस्तो देखिरहेको छ बिहान बिहानै। हामी चाहिँ यो बाटो हुँदै जानुपर्छ।
चलो चलो।
चलो जाँदैछ कलाएर बिहान चाइनाको चाहिँ 7:30 भयो भर्खर। हामी चाहिँ हिँड्दैछौँ अहिले। भइसक्यो। यो चाहिँ यस्तो बाटो हिँड्नुपर्छ। यस्तो छ। हिँड्दैछौँ। अहिले चाहिँ हामी टी सप आइपुग्यो। यो चाहिँ पहिलो टी सप। उ त्यो डाँडा हुँदै जानुपर्छ। यो चाहिँ यहाँको नजारा यस्तो छ। डोल्माला पासको करिब करिब छौँ। कैलाश देखेर छ। बाटो चाहिँ यस्तै छ। बाटो धेरै यति उता ठिकै हो। अब त्यो डाँडा चढ्नुपर्छ डोल्माला पासको लागि। यो चाहिँ परेको टाँस्ने रहेछ। गाह्रो भयो। यता चाहिँ हिउँ र हिउँ छ। यति हिँडेर आयो। फाइनली अब हामी डोल्माला पासको नजिक नजिक छौँ होइन। एकछिनमा पास हुन्छ जाडोले। यो चाहिँ भ्यूहरू यस्तो छ अहिले, हिउँ सिउँ पहाडतिर पुरै। अब चाहिँ हामी डोल्माला प्रवेश गरौँ। यस्तो छ माहौल। र यो चाहिँ यस्तो छ। अनि तल डोल्माला टपमा छौँ। हेर्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ चाइना हो। यो चाहिँ लगभग 6000, ए, 5604 मिटर हाइमा छ। यो चाहिँ यस्तो छ माहौल। यही हो। अब यहाँबाट अलिकति उता गएपछि गौरीकुण्ड ताल छ। हामी चाहिँ तल झरेको पास गरिसक्छौँ। अब यहाँबाट तल झर्ने बित्तिकै पास सक्यो। चिसो हावा हानेर बिजोग भइरहेको छ तर। फाइनली अब यहाँबाट ठ्याक्कै तलतिर झरेर पास सिद्धिन्छ यहाँको डोल्माला। हामी चाहिँ तलतिर झरेर हिँड्छौँ। अब चाहिँ पास सक्यो।
अहिले चाहिँ अब हामी तलतिर झरौँ। डोल्माला पास सकेर अझै कोरा बाँकी छ, अझै छ बाटो टन्नै। हिउँको बाटो चाहिँ यस्तो छ। यहाँ चाहिँ गौरीकुण्ड ताल थियो, अहिले त हिउँ हिउँले भरेछ। ल, यहाँ चाहिँ यस्तो थियो, यस्तो छ यहाँ चाहिँ। ल, अहिले गौरीकुण्ड तालको हाल यस्तो छ। चाहिँ अलिकति हिउँ हिउँ रहेछ, हेर चप्पल चिप्लिन्छ क्या यसरी फेरि। पास यहाँ चाहिँ अलिकति गाह्रो रहेछ, चिप्लो डर लाग्दो रहेछ हौ। हिउँ हिउँ। चाहिँ अलिकति हिउँ हिउँ रहेछ, हेर चप्पल चिप्लिन्छ क्या यसरी फेरि। पास यहाँ चाहिँ अलिकति गाह्रो रहेछ, चिप्लो डर लाग्दो रहेछ हौ। हिउँ हिउँ। ए गाइस, चाहिँ यता छ है। हिउँको बाटो हिँडेर 10 10 बसिरहेछ। यता हिउँ हिउँ छ, यो यता जमिरहेछ। चाहिँ अलिकति रिस्की रहेछ, आइसहरू छ टन्नै। अहिले चाहिँ हामी यहाँ तल आइपुग्यो। यहाँ मुनि चाहिँ टी सप छ। यहाँ चाहिँ यस्तो छ डाँडा काँडाहरू छ। बाटो चाहिँ डेन्जर छ। यहाँ चाहिँ टी सप आयो। अझै आज हाम्रो क्याम्प पुग्नलाई यहाँबाट अझै 3.5 घन्टा जति लाग्छ लगभग। आजको हिँडाइमा त हाम्रो मेरो 22-30 किलोमिटर भयो हुन्छ होला क्याम्पसम्म हिँड्दा। यस्तै भइरहेछ। हेरेर बाटो कस्तो यस्तो यस्तो बाटो हिँड्नुपर्छ नि त, बाटै देखिँदैन। ऊ माथिबाट तल झरेको अब टी सपमा जान्छौँ। त्यहाँ चाहिँ हामी खाजा साजा खाएर डेरातिर जाँदैछौँ। त्यहाँतिर बाटोमा आइसै आइस हिउँ जमेर। साँच्चै हिँडेर नसकिँदो रहेछ यो बाटो चाहिँ। बाटो चाहिँ ल फाइनली गाइज हामी जुजुलपुक आइपुग्नु लाग्यो। जुजुलपुक यही हो, यहाँ एउटा मात्र होटल छ, आज बस्ने हामी त्यही हो। फाइनली जुजुलपुक आइपुग्यो म लगाएर यस्तो छ।